नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदा चाहिँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषय लिएर आउने क्रममा आज चाहिँ मैले इपिएस 2025 बुकको चाहिँ च्याप्टर 6 को चाहिँ छङ्गो मुन्वा लिएर उपस्थित भएको छु। ल आउनुहोस् आजको लेसन सुरु गरौँ। आजको टाइटल रहेको छ 직장인의 하루, कर्मचारीको एक दिन भन्ने रहेको छ। यहाँ भनिएको छ 한국의 직장인들은 भनेको कोरियाको कर्मचारीहरू चाहिँ 대부분 अधिकांश अथवा प्रायःजसो आहोपसिए 9 बजे इरुल सिजाखाम्निदा कामलाई सुरु गर्छन्। 출근할 때는 काममा जाने बेलामा चाहिँ छिहाछरिना सबवे ट्रेन अथवा फसुवा खाथुन बस जस्ता थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गर्छन् र खेइन सुङयोङ छारुल व्यक्तिगत कारलाई इयोङ हागिदो प्रयोग गर्ने पनि हाम्निदा गर्दछन्। छुल थोइगुन सिगानेनन् काममा जाने आउने समयमा चाहिँ ख्योथोङी यातायात मेउ ज्यादै होन्जाफाय भनेको ज्यादै चाहिँ भिडभाड अथवा अटेस मटेस भएर एगिछि आनुन नसोचेको अथवा आफूले कल्पना नगरेको इल्लो घटनाद्वारा अथवा कामद्वारा चाहिँ अर्य हुमल गाह्रो अप्ठ्यारो चाहिँ खेक्किदो हामीले भोग्नुपर्ने पनि हुन्छ। छम्सिमुन दिउँसोको खाना चाहिँ फोथोङ प्राय यल्थुसिएस 12 बजेबाट हान्सी साइए 1 बजेको बिचमा खुने सिक्ताङएस आफ्नै कम्पनीको रेस्टुरेन्ट अथवा क्याफेटेरियामा मङ्नुन्दे खाने भएकोले खुने सिक्ताङी अप्सुमेन कम्पनीको आफ्नै रेस्टुरेन्ट छैन भने होइसा खुन्छए कम्पनी नजिकैको सिक्ताङ हेस क्यान्टिनमा मक्सुम्निदा खाइन्छ। छम्सिमुन दिउँसोको खाना चाहिँ खाथुन फुसए एउटै विभागको सारामदुल्गा मानिसहरूसँग होइसा एस कम्पनीमा हाजी मोथान कम्पनीमा चाहिँ गर्न नसकेको अम्मु इयागिदो कामसँग सम्बन्धित कुरा पनि हा म्यन्स गर्दै, म्यन्स भनेको त दै, त्यो कामको बेलामा गर्न नसकेको कुराहरू गर्दै हामके मङ्नुन सँगै खाइने खेङ्गुगा मान्सुमिदा सँगै खाना खाइने अवस्थाहरू चाहिँ धेरै हुन्छन्। इल्बु कहिलेकाहीँ छिकचाङ इन्दुरुन कर्मचारीहरू चाहिँ छम्सिम सिगानुल इयोङ हाय दिउँसोको त्यो खाना खाने समयलाई इयोङ हाय प्रयोग गरेर खानदानहान सामान्य किसिमका छुइमी वाल्तोङुल रुचिका क्रियाकलापहरू गतिविधिहरू गरेर छुल्गिदो हाम्निदा रमाउने पनि अथवा मजा लिने पनि गर्दछन्। नेक्स्ट प्याराग्राफमा जाउँ। थ्वेगोनुन कामको छुट्टी चाहिँ थेबुबुन अधिकांश अथवा प्रायःजसो यशस्वी हाजिमान 6 बजे भए तापनि इरुल्था कुन्नेजी मुथेसुल तेनन् काम सबै सकाउन नसकेको अवस्थामा चाहिँ यागुनुल हाम्निदा रातको ओभरटाइम काम गरिन्छ। थ्वेगुनुन कामको छुट्टीमा चाहिँ साइन फिरोवा कामको छुट्टी पछि भनेको है यहाँ थोइगुन वेनुन भनेको कामको छुट्टी पछि चाहिँ साइन फिरोवा थुप्रेको स्ट्रेस अथवा तनाव वा भनेको र सुथुरेसुरुल स्ट्रेसलाई अथवा तनावलाई फुल्गो हटाएर त्यसलाई समाधान गरेर थिमओखुल थाजिगी उये, थिमवर्क भनेको टिमवर्क, थाजिगी उये भनेको टिमवर्क बनाउनको लागि साङसाना सिनियर अथवा थोङ्न्यदुल्क्वा सहकर्मीहरूसँग होएसिगुल हाल्तेदो कम्पनी पार्टी गर्ने पनि इसुमिदा भनेको कम्पनी पार्टी गर्ने पनि हुन्छ। अर्को प्याराग्राफमा जाउँ। अत्तन साराम दुनुन कोही मान्छेहरू चाहिँ छुल्गुन छनिना काममा जानुभन्दा पूर्व अथवा अगाडि अथवा थोइगुन हुए कामको छुट्टीपछि छासिनी आफ्नो भनेको है छासिनी आफ्नो खनगाङल उये आफ्नो स्वास्थ्यको लागि, खनगाङ भनेको स्वास्थ्य, रुलुल उये भनेको को लागि, स्वास्थ्यको लागि उन्दोङुल हागना व्यायाम गर्ने अथवा गना भनेको अथवा छागी खेबारुल उये, छागी भनेको आफ्नो खेबाल भनेको विकास, अनि विकासको लागि आफ्नो विकासको लागि वेगुग विदेशी भाषा हागोनी विदेशी भाषा इन्स्टिच्युटमा, हागोन भनेको इन्स्टिच्युट है, इन्स्टिच्युटमा के त थानिगिदो हामीदा जाने पनि गर्छन्, धाउने पनि गर्छन् भनेर चाहिँ यहाँ यो छिक्चाङ इने हारुको बारेमा यसरी चाहिँ जानकारीहरू राखिएको थियो। ल आजको क्लासहरू चाहिँ यही किसिमले यहाँ थियो। यहाँ के भनेको छ भने एउटा चार्ट पनि बनाइएको छ, जस्तो यहाँ खिसाङ भनेको चाहिँ उठ्नु, छुलगुन भनेको चाहिँ काममा जानु, ओजन अम्मु भनेको बिहानको काम, छमसिम सिगान भनेको दिउँसोको खानाको समय जस्तै 1 बजेदेखि 12 बजे, ओहु अम्मु भनेको चाहिँ आफ्टरनुनको चाहिँ काम, दिउँसोको चाहिँ काम, छन्यक यशस्वी पछिको कुरा छ यहाँ, थोइगुन मित खेइन सिगान भनेको छुट्टी र अनि आफ्नो चाहिँ व्यक्तिगत समय भनेर यसरी चाहिँ पाइचार्टमा हाङ्गुक छिक्चाङ इने कोरियाली कर्मचारीहरूको हारु इल्ग्वा भनेको दैनिक के त दैनिक लाइफको बारेमा चाहिँ यहाँ दिएको छ। यति भन्दै आजको लेसन यहीँ समाप्त भएको जानकारी गराउँदै आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यदि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै किसिमका भिडियोहरू विविध किसिमका विषयहरूसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 안녕히 계세요 여러분।